आधार कार्डसँगै प्यान कार्ड लिङ्क नगरे आधार कार्ड बन्द हुने सँगै ब्याङ्क खाता पनि बन्द हुने चेतावनी। यो खबर तपाईले सामाजिक सञ्जालमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होला। यदि नेपाली नागरिकले भारतमा बसेर आधार कार्ड प्यान कार्ड बनाइरहनु भएको छ र भारत सरकारले जानकारी गराए अनुसार अब डिसेम्बर 31 तारिकपछि आधार कार्डसँग प्यान कार्ड लिङ्क नभएका एकाउन्टहरू बन्द हुने भन्ने खबर तपाईहरूले पढिरहनु भएको छ र यथार्थ वास्तविक रूपमा यो सरकारी निकायबाट तपाईको मोबाइलमा एसएमएस आएको छैन। यदि त्यसो हुन्थ्यो भने तपाईको मोबाइलमा एसएमएस आउँथ्यो जुन तपाईले आधार कार्ड बनाउनु भएको छ र आधार कार्ड बनाइसकेको बेला तपाईले मोबाइल नम्बर दिनुभएको छ, त्यही मोबाइल नम्बरमा एउटा ओटिपी र एसएमएस आउँछ। त्यो एसएमएस तपाईलाई आएको छैन र तपाईले आधार कार्ड बनाइसकेपछि त्यही आधार कार्ड लिङ्क गरेर प्यान कार्ड बनाउनु भएको छ भने तपाईहरूको लागि यो समस्या आउने छैन। यदि आधार कार्ड बनाउनु भएको छ र अहिलेसम्म प्यान कार्ड बनाउनु भएको छैन भने पनि तपाईले सोही आधार कार्ड लिङ्क गरेर प्यान कार्ड बनाउन सक्नुहुनेछ। र योभन्दा पहिले प्यान कार्ड बनाइसक्नुभएका र आधार कार्ड नबनाउनु भएका अथवा आधार कार्ड बनाइसकेर पनि प्यान कार्ड अलग परिचय पत्रबाट बनाउनु भएका र अलग सिस्टमबाट बनाउनु भएको छ र तपाईको आधार कार्ड र प्यान कार्ड लिङ्क भएको छैन भने मैले यो स्क्रिनमा केही अफिसियल वेबसाइटहरू दिएको छु आधार कार्डको लागि र प्यान कार्डको लागि। यी दुई वेबसाइटमा गएर तपाईले इन्कम ट्याक्स भन्ने एउटा एप्लिकेसन छ, एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर तपाईले आफ्नो आधार कार्ड, आधार नम्बर सबै कुराहरू त्यहाँ सबमिट गरेर प्यान कार्ड लिङ्क गर्न सक्नुहुनेछ। र अहिले भइरहेको भ्रम समाचार तपाईहरूलाई लागिरहेको छ 31 डिसेम्बर पछि आधार कार्ड बन्द हुने जस्ता कुराहरू, प्यान कार्ड बन्द हुने धेरै जस्ता समाचारहरू तपाईले हेरिरहनु भएको छ, पढ्दै आउनु भएको छ, सुन्दै आउनु भएको छ। भारत सरकारले एउटा नोटिस जारी गरेको छ भन्ने पनि छ, तर यथार्थ रूपमा तपाईले आधार कार्ड बनाइरहनु भएको छ भने तपाईको मोबाइलमा त्यस्ता जानकारीहरू एसएमएसहरू आएको छैन भने यस्ता खबरको पछि नलाग्नुहोला र तपाईले आधार कार्डबाट प्यान कार्ड चाहिँ लिङ्क गरिहाल्नुहोला। यसरी लिङ्क गर्नुभयो भने तपाईकै लागि राम्रो हुनेछ र तपाईको आधार कार्ड र प्यान कार्डमा भएको एउटै नाम हुनेछ र एउटै नाम छ भने मात्रै तपाईको आधार कार्डबाट प्यान कार्ड लिङ्क हुनेछ। र यदि आधार कार्ड नबनाउनु भएकोहरूले चाहिँ आधार कार्डको प्रोसेस चाल्नुहोला। तपाई भारतमा बसिरहनु भएको छ भने तपाईले काम गर्ने ठाउँबाट एग्रिमेन्ट पेपर बनाएर नेपाली राजदूतावास दिल्लीलाई सम्पर्क गरेर पनि त्यसरी आधार कार्ड बनाउन सक्नुहुनेछ। आधार कार्डको विषयमा धेरै हामीलाई पनि फोनहरू आउने गर्छन् र हामीले पनि त्यही सल्लाह सुझाव दिने गरेका छौँ। र अहिले यो 31 डिसेम्बर यता आधार कार्ड प्यान कार्ड लिङ्क नभए आधार कार्ड प्यान कार्ड र ब्याङ्क खाता समेत बन्द हुने भन्ने हल्ला चाहिँ अर्थपूर्ण समाचार हो। यो केही हदसम्म सत्य भए पनि भारत सरकारले यसरी सबैलाई बन्द गर्न चाहिँ सक्दैन र सक्ने छैन र तपाईले चाहिँ आफ्नो आधार कार्ड प्यान कार्डसँग लिङ्क गरिहाल्नुहोला। यसो गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ, तपाईका आइडी प्रुफहरू सुरक्षित हुनेछन् र यो खबर सबैलाई सेयर गरिदिनुहोला। तपाई जस्ता धेरै नेपालीहरू भारतमा बस्नुहुन्छ र धेरैले यो कुरा थाहा नपाउनु भएको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अब 2 दिन मात्र बचेको छ। यदि भारत सरकारले भनेअनुसार नै यो सत्य हो भने पनि तपाईहरूले त्यो कुरालाई मनन गरेर यो आफ्नो आधार कार्ड चाहिँ प्यान कार्डसँग लिङ्क गर्नुहोला र आगामी दिनहरूमा आफ्नो आइडी प्रुफ सुरक्षित राख्नुको लागि आफू बेला बेला आफ्नो आइडी प्रुफहरू एप्लिकेसन मार्फत अपडेट गर्दै जानुहोला। आधारको लागि आधार कार्डको प्ले स्टोरमा गएर एप्लिकेसन पनि पाइन्छ, त्यो डाउनलोड गरेर आफ्नो मोबाइलमा आफ्नो आधार सेट गर्न सक्नुहुनेछ भने इन्कम ट्याक्स डिपार्टमेन्ट भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर पनि बेला बेला आफ्नो प्यान कार्ड चेक गर्नुहोला, जुन तपाईको भेरिफिकेसन नम्बर मोबाइल नम्बरमा ओटिपी आउँछ, त्यसको आधारमा त्यसको सहायतामा तपाईले आफ्नो आधार कार्ड प्यान कार्डहरू बेला बेला अपडेट गर्नुहोला, चेक गर्नुहोला। यसो गर्नाले भारतमा बनाइएका तपाईका प्रमाणपत्रहरू सुरक्षित छन् भन्ने विश्वास तपाईलाई लाग्नेछ। यो खबर सबैलाई सेयर गरेर भारतमा बस्नुहुने सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।